साथी हो, फुकेटको पहिलो रात हाम्रो रुम त्यस्तो छ है।
Wow, baby! Baby, come here.
अनि यहाँ हेर्नुहोस् है, बेड पनि तपाईँको किङ साइज bed छ, Table छ, यहाँ तपाईँको टिभी छ।
Baby, come here, come here. Baby, come here. Baby, come here.
हजुर, यहाँ मेरो बुढीलाई के भयो? ओ
Bathtub, bathtub.
बाथटब छ साथी हो,
अब 7-Eleven बाट बाथटबमा लान्छ नि त हो, यो भिजी आउने त्यो ल्याउनु पर्छ ल।
र बाटो पनि छ साथी हो, यस्तो छ है।
बेबी, 7-Eleven बाट त बाथटबमा आउँछ नि, फिजी फिजी गर्ने, त्यो ल्याउनु पर्छ ल।
ल बाउन्सी बेड पनि बाउन्सी रहेछ, क्या बाउन्सी बेड त, बाउन्सी बेड हो मार्दैन।
भाँच्नु भएको
साथीहरू, हामीले तपाईँको यो कम्बो, ल ठिक छ, यो कम्बो हाल्ने भयो है।
दुईटा उयो छ कि
आइस किन्नुपर्छ। आइस कति पऱ्यो?
10।
10 बाट पऱ्यो। यो तपाईँको 12 12 12 होइन बेबी, 12 12 र 10 गर्दाखेरि हाम्रो तपाईँको 32 बाट पऱ्यो है।
यति धेरै हुन्छ नि, किन ठुलो किन्नु क्या? चिसो भयो भने मिठो हुँदैन। अब मेरो त यही।
ओके साथीहरू, तपाईँको यो फिफी आइल्यान्डमा चाहिँ भित्रभित्र पनि तपाईँको भनौँ न खाने ठाउँहरू छ, जहाँ चाहिँ तपाईँको अलिअलि सस्तोमा राम्रो मिठो हुन्छ नि, हाम्रो स्ट्रिट फुड भने जस्तै। भित्रभित्र पनि तपाईँको धेरै गल्लीहरू छ है। सबै गल्ली हेर्दाखेरि काहीँ न काहीँ हाम्रो आफ्नो चोइस अनुसार, आफ्नो बजेट अनुसार खानेकुराहरू सबैतिर पाउँछ है। ओके, अब हामी फिफी आइल्यान्डको भित्री भित्री तपाईँको भागतिर छौँ।
Turn right.
ए साथीहरू, हामी यहाँ कतिवटा तपाईँको नयाँ नयाँ तपाईँको बन्दैछ होइन। गर्मी छ, पसिना आइसक्यो मेरो त यार, एकछिन हिँड्दाखेरि गर्मीमा। उफ। ओके ल, यो चाहिँ भित्री गल्लीबाट हामी मेन रोडमा आइसकेको छौँ। ओके, त्यही हो, अब यहाँबाट आइपुगिहाल्यो। राखिदियो। यस्तै छ है सबैको तपाईँको हरेक टाइममा कति कुन बजे कुन ठाउँको लागि सबैको लागि तपाईँको यहाँ चाहिँ बोटदेखि लिएर सिपदेखि लिएर प्याकेजदेखि लिएर होइन कति धेरै छ हेर्नुहोस् है।
Turn right.
ल long tail boat, big ship होइन। अब हामीले कायाकिङ गर्ने कि बोटलाई रिजर्भ गर्ने कि होइन, अथवा तपाईँको लङ बोटलाई रिजर्भ गरेर अगाडि बढ्न सकिन्छ।
Your destination is on the left.
Okay साथीहरू, हेर्नुहोस् यहाँ तपाईँको यति धेरै लङ बोट छ नि, यति धेरै लङ बोटहरू छ होइन। तपाईँलाई कहाँ छ, कहाँ जानुपर्ने, कुन चाहिँ बिच जानुपर्ने, कुन चाहिँ आइल्यान्ड जानुपर्ने सबै पाउँछ है यहाँ, सबै पाउँछ।
พี่ต้องบอกผมอีกที
okay guys, हामी अहिले फिफी हार्बर भ्यू भन्ने ठाउँमा छौँ र यो चाहिँ ठ्याक्क फिफी छिर्ने टोन्साई पायर भन्छ, जहाँ चाहिँ लङ बोट फेरीहरू होइन, अलिकति टाढा कुद्ने तपाईँको मोटर बोटहरू तपाईँको आएर यहाँ चाहिँ पोर्ट गर्छ होइन, अनि अब ल्यान्ड गर्छ भनौँ होइन।
त्यो हिसाबले हामी चाहिँ ठ्याक्क त्यहाँभन्दा अलिकति अगाडि आएको छौँ। ल हेर्नुहोस् है, यहाँ एउटा सानो तपाईँको वाक वे पनि छ। ओके, त्यो अघि वाक गर्ने ठाउँबाट अलिकति अगाडि यहाँ बिच आइपुगेको छौँ, हेर्नुहोस्। ओके ल, ओके मित्रहरू, हामी Thank you.
This way. This one.
यसमा हामी लगभग लगभग अब फुकेटको लागि बोट चढ्न लागिसकेको छौँ। हेर्नुहोस् कस्तो घाम छ, अब शीतलमा बस्नुपर्छ। उफ, ए यो तान, म थाकेँ क्या अघि तान। ए यो साइड, यो साइड।
त्यो चाहिँ बोतल नि त।
उफ। ओके, अनि अहिले ओके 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 ल, अलिकति अस्तिको भन्दा अलिकति सानो बोट छ, मेरो विचारमा राम्रै होला। ओके ल, ओके ओके साथीहरू, हामी बोटमा छिरिसकेको छौँ। ल कम। ओके, कहाँ बस्ने बेबी? माथि
मुनि हेरेर आउनु त।
माथि हेराउनु?
मुनि, मुनि।
ए मुनि, मुनि त बन्द छ। माथि चाहिँ कस्तो छ हेरौँ है। माथि त खाली छ बेबी। छैन छैन छैन, आऊ माथि। ब्याग ब्याग खाली छ क्या?
लु लिएर आउनु।
कस्तो लिएर मान्छे।
म सघाउनु पर्छ नि त।
ओके साथीहरू, बोटको सफर पनि यस्तै गाह्रो हुन्छ, लगेज सगेज बोक्नुपर्छ। ल, यो फर्स्ट क्लास त होइन नि?
त्यस्तै लाग्दैछ मलाई।
होइन, के फर्स्ट क्लास, यस्तो फर्स्ट क्लास हुन्छ? फर्स्ट क्लासको सोफा हुन्छ। फर्स्ट क्लास चाहिँ होइन साथीहरू। ओके गाइस, तपाईँको हामी अहिले फुकेट जाँदैछौँ र फुकेट लगभग लगभग आइपुग्नु लागिसक्यो है। र अहिले चाहिँ एकदम तपाईँको एकदम फास्ट बोटमा छौँ हामी। यो चाहिँ तपाईँको लगभग लगभग 1.5 घन्टामा पुगाइदिनेछ फुकेट। अस्ति आएको चाहिँ तपाईँको 2 घन्टा, 2.5 घन्टा नै लगायो त्यसले। यो चाहिँ 1 घन्टा 45 मिनटमा आइपुग्नु लागेको छौँ हामी। ल हेर्नुहोस् पावर यो बोटको। ओके गाइस, तपाईँको हामी चाहिँ अब फिफी आइल्यान्डबाट तपाईँको पटाया होइन, फिफी आइल्यान्डदेखि हामी फुकेट आइपुगेको छौँ। फुकेट पनि एउटा टापु नै हो, आइल्यान्ड नै हो होइन। र हेर्न सक्नुहुन्छ त्यहाँ फुकेट चाहिँ तपाईँको ठुलो टापु हो होइन। फिफीभन्दा तपाईँको 10-20 गुणा ठुलो हो, तर टापु नै हो, आइल्यान्ड नै हो है। तर यस्तै छ। एकदम फास्ट बोटमा छौँ हामी, एकदम फास्ट बोटमा छौँ हामी। लगभग लगभग अब तपाईँको 5देखि 10 मिनटमा हामी तपाईँको फुकेटको पोर्टमा बिचमा पुग्छौँ है साथीहरू। फुकेटको पोर्टमा पुग्छौँ अनि त्यहाँदेखि चाहिँ हामी तपाईँको फुकेटको प्याटङ बिचमा जाने सोच गरिरहेको छौँ हामीले।
गाइज, तपाईँको हामी फुकेटमा तपाईँको हाम्रो सिप, हाम्रो बोट रोकिसकेको छ। ओके ल, ओके ल, ओके। समाधान त यस्तै छ, हेर्नुहोस्, यहाँ बोक्ने हिँड्नुपर्छ। ओके ल, अनि यो हामी तपाईँको फुकेटको फेरि पारमा झरिसकेको छौँ है। ओके गाइज, तपाईँको हामी फुकेटको फेरि पारबाट निस्किसकेको छौँ। हामीलाई तपाईँको लगभग लगभग 1 घन्टा 45 मिनटमा गाडी पुऱ्यायो र हामीले तपाईँको 500 बाट तिरेको छौँ, इच पर्सन है, 500 बाट तिरेको छौँ। यस्तै छ, अब के गर्ने, कहाँ आइपुग्यो आइपुग्यो यो त कहाँ आइपुग्यो हामी? यो त हामी रासदा हार्बर आइपुग्यो है। ओके गाइज, हामी तपाईँको बाहिर निस्किसकेको छौँ र हामी अहिले तपाईँको कार पनि हामीले तपाईँको बुक गरिसकेको छौँ होइन। यहाँ चाहिँ निस्किने बित्तिकै धेरै मान्छेहरू आउँछ र मान्छे आइसकेपछि चाहिँ What is this here? Huh? के? Oh, how many people are there? Okay ल, तपाईँको हामीले चाहिँ साधन बोलाएको छौँ, तर टाइम लगाउने भएको 10 मिनट जति, त्यही भएर हामीले त्यसलाई क्यान्सल गरेर यहीँ भएको एउटा गाडी चाहिँ हामी गाडीसँग चाहिँ हामी गइरहेछौँ। उसले चाहिँ क्यान्सल गरेर म लग्छु भनेर भन्दैछ। ओके गाइज, हामी तपाईँको यो फुकेटको बस टर्मिनल आएको छौँ। हामी चाहिँ तपाईँको त्यो फेरी टर्मिनलबाट बस टर्मिनल आएको छौँ। फेरी टर्मिनलमा झर्ने बित्तिकै गाडीहरू पाउने रहेछ कि एप्लिकेसनहरू चलाउनु पऱ्यो कि त्यहीँको लोकल मान्छेहरू चाहिँ त्यहाँ बसेर तपाईँको बार्गेन गरेर मान्छे लिएर आउँछ है। पाटनको बस पनि भेटियो है साथीहरू, टाइममै भेटिएछ यो।
के हो?
ओके, स्मार्ट बसमा है। ओके गाइज, तपाईँको हामी
What a time.
बसमा छिरिसकेको छौँ। धेरै मान्छे छैन रहेछ। स्मार्ट बस रहेछ है फेरि, कस्तो मजा आउने यार यस्तो।
ल झर मेरो क्याप्टेन लाग्यो।
यहीँ राखिदिउँ ल। ओके साथीहरू, अब हामी चाहिँ पाटोङ बस टर्मिनलमा चाहिँ पाटोङ जाँदैछौँ र मैले भनिसकेँ हामी तपाईँको फेरी टर्मिनलबाट यहाँ तपाईँको फुकेटको टर्मिनल 1मा आएको छौँ र यहाँदेखि चाहिँ पाटोङ जाने बस पाउँछ। यो बस चाहिँ तपाईँको स्मार्ट बस रहेछ। पर पर्सन 50 भाटमा पुऱ्याउने हामी दुईजनाको 100 भयो होइन। अन्त फेरीमा चाहिँ तपाईँको मैले भनिहालेँ हामी फेरी 500 भाटमा आएको, प्लस त्यहाँदेखि चाहिँ अब बोल्टहरू युज गर्नुभयो चाहिँ 100देखि 130-40सम्म तपाईँले यहाँसम्म आउनु सक्नुहुन्छ। अथवा त्यहीँ त्यो लोकल ट्याक्सीहरू, लोकल गाडीहरू हुन्छ, उनीहरूले चाहिँ बार्गेन गरेर 150 200 भन्छ। अनि तर हामीले चाहिँ अब एप्लिकेसनमा यति आएको छ, यति अनुसारले जाने हो भनेर भन्यो भने उनीहरूले मान्छ। त्यही हामीले त्यही उसले चाहिँ क्यान्सल गर्नु लगाएर टाइम लाग्थ्यो, एउटाले 10 मिनट लगाउने भन्यो, अर्कोले तपाईँको 135 बाट भन्दै थियो र त्यो गाडीले चाहिँ क्यान्सल गरिदियो, म 100मै पुऱ्याइदिन्छु, किनभने त्यो अर्को चाहिँ 105 थियो अरे, अनि उसले चाहिँ 100मै ल्याइदिएको छ यहाँसम्म। ल यस्तै छ स्मार्ट बस, हेर्नुहोस्। ओके गाइज, तपाईँको हामी चाहिँ अहिले तपाईँको फुकेट झरिसकेको छौँ। फुकेटको पाटोङ बिचको बस स्टपमा हामी तपाईँको भर्खर झरेको छौँ र यो झर्ने बित्तिकै तपाईँको हाम्रो आँखाको दृश्य अगाडि यस्तो दामी आएको छ, हेर्नुहोस् है। ठ्याक्क झर्ने बित्तिकै यस्तो दृश्यहरू आएको छ। ओहो ल हेर्नुहोस्, यहाँ झर्ने बित्तिकै ओके ल भनेपछि अब फुकेटमा झर्ने बित्तिकै फुकेटको भाइब्स दिइसक्यो क्या यहाँको इन्भाइरोमेन्टले। हेर्नुहोस् है, तपाईँको मान्छेहरू पुरै तपाईँको जेट स्कीहरू गरिरहेको छ जस्तै यहाँ हेर्नु है, ए जेट स्की गरिरहेको छ। अनि माथि तपाईँको त्यहाँ पुरै तपाईँको प्यारासुटमा उडिरहेको छ होइन। अब यहाँको छुट्टै भाइब्स नै छुट्टै छ है साथीहरू। ल ओके साथीहरू, हामी चाहिँ तपाईँको ड्रिङ्क्सको कम्बिनेसन गर्न खोज्दैछौँ होइन। अब यहाँ तपाईँको के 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 रहेछ, बनाना फ्लेभर, तपाईँको कफी फ्लेभर ड्रिङ्क्स सहित अर्को तपाईँको चक्लेट मिल्कसँग फ्यान्टासँग आइस मिक्स गरेर खाने एउटा ट्रेन्ड चलेको रहेछ क्या यो तपाईँको हुन्छ नि 7-Elevenमा तपाईँको विदेशीहरूले। अनि हामी पनि त्यही ट्राई गर्न खोजिरहेको छौँ। यहाँ पुरै खोज्दैछौँ हामी है। यो लिने कि हामीलाई यो लिने कि भइरहेछ कि साथीहरू, यो लिने कि त्योसँग कम्बिनेसन गर्ने कि भइरहेछ होइन। हामी एकदम कन्फ्युजमा छौँ। मेरो बुढी एकदम सी स्टरिङ राइट now है। यस्तो के गर्ने बेबी, ल फास्ट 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 एउटा कम्बो हानिदिइहाल्यौँ न, अनि भोलि अर्को कम्बो हानिदिनुपर्छ क्या। ल
त्यही त सुरुमै चाहिँ कस्तो गर्नु कि
आइस लिने हो, टक्क त्यो झ्याप झ्याप हालिदिने हो कि, आइस किन्ने हो होइन, यो किन्ने हो त्यो किन्ने हो, अनि त्यो हाल्ने हो क्या है।
आइसक्यो।
होइन यो र यो यसको कम्बो छैन अघिकोमा कम्बो चाहिँ गरौँ न। हामी चाहिँ कम्बोहरू पुरै तपाईँको जसले पहिला कम्बो गरेर खाएको तिनीहरूको चाहिँ हामीले चाहिँ भनेर सिक्दैछौँ, सिकेर हामी चाहिँ गर्नु खोज्दैछौँ साथीहरू।
यो यो र यो गरौँ न, त्यसमा के उयो गर्ने अन्त ठुलो किन लिइरहनु?
त्यो के हो? किन यो के हो यो?
यो मेरो यो यसको यही त हो त नि, सानो होइन त।
किन सानो लगाउने, ठुलो लगाउँ न।
एकजना लाने कि दुइटा आइस लैजाने?
होइन एउटा आइसमा अनि यो धेरै हुन्छ नि त, यो थोरै हुन्छ नि त। तर यो 12, ए यो 12 12 हो होइन, 24, यो 28, 30, 40।
यिनीहरू सानोबाट ए यिनीहरू सानो खान्छ क्या, सानो खान्छ कि।
ए ल ल, यो कति 12 12 को यो?
15
यो 15 कि 12 हो?
12।
12 12 24 भयो। यो लियो भने तपाईँको 28 हुन्छ, 28 र तिम्रो यो गर्दाखेरि 40 हुन्छ। ल यो लगाउँ न त है, हुन्छ है। ल हामी अब तपाईँको यो र बनानाको तपाईँको बनाना सारापाल फ्लेभर पास्चराइज मिल्क र अर्को तपाईँको चक्लेट फ्लेभर हामीले गर्ने सोचिरहेको छौँ है। के गर्नु हुन्छ? ल यहाँ अर्को कम्बो फ्यान्टा र के, ओके अर्को कम्बो हामी तपाईँको यहाँ ट्राई गर्न लाग्छौँ है साथीहरू। ल
यही लैजाने, सानो सानो लैजा, ठुलो लैजाने
ल ठिक छ, ठिक छ, यो ल 12 12को। ओके साथीहरू, त फ्यान्टालाई पनि, फ्यान्टाको हाम्रो कम्बोलाई पनि हामीले रिजेक्ट हानिदिएको छौँ, किनभने फ्यान्टा अलिकति यो अनहेल्दी जस्तो लाग्छ मलाई चाहिँ होइन। र यिनीहरू चाहिँ चक्लेट मिल्क र तपाईँको फ्लेभर्ड पास्चराइज बनाना मिल्क भएको कारणले गर्दाखेरि अलिक हेल्दी होला कि भन्नु ठानेको है मलाई चाहिँ।
यो पैसा
साथीहरू हामीले तपाईँको यो कम्बो ल ठिक छ, यो कम्बो हाल्ने भयो है।
दुईटा उयो छ कि
आइस किन्नुपर्छ। आइस कति पऱ्यो?
10।
10 बाट पऱ्यो। यो तपाईँको 12 12 12 होइन बेबी? 12 12 र 10 गर्दाखेरि तपाईँको हाम्रो तपाईँको 32 32 बाट पऱ्यो है। ल झ्याप्प काट्ने बिस्तारै ओ Oh my God.
अलिक धेरै हुन्छ नि, किन ठुलो किन्नु कि चिसो हो भने मिठो हुँदैन। अर्को
Yes.
अब मेरो त यही सर्छ जस्तो छ, चोको उयो
Huh? काटौँ काटौँ काटौँ, फास्ट फास्ट फास्ट, त्यो झल्लै भयो। Combo of this and combo of this है साथीहरू। ओके के भयो?
योहरू माग्नु पऱ्यो स्ट्र।
ए के गर्नुपर्छ यसो बोल्नुपर्छ?
ए अघि नै खोल्नु पर्थ्यो यसले त।
क्या छिस्तो हेर्दाखेरि लास्टै जुसी देखिरहेको छु मैले। ल, मेरो बुढीले चाखिसकेको छ। कस्तो लाग्यो बेबी? कस्तो लाग्यो बेबी तिम्रो first try?
Try Banana flavor.
Banana flavour आयो, मिठो? Not bad कि bad? Good, best?
Not too good, not too bad.
Not good good, not bad bad.
Banana मनपर्छ।
Okay मित्रहरू,
पुरै बनाना फ्लेभर छ है। स्ट्रबेरी खानुपर्छ जस्तो अब चाहिँ।
यस्तो छ बेबी, अब यो लिएर हिँड्नुपर्छ
अँ,
है, किनभने यहाँ आइस धेरै छ नि त, आइस त पग्लिनु पऱ्यो नि त होइन।
कस्तो लाग्यो तपाईँलाई?
यसलाई खाने भनेको यसलाई आइसलाई पग्लिनुपर्छ, अनि मजाले तपाईँको त्यसको हुन्छ क्या।
कस्तो लाग्यो तपाईँलाई? बनाना मनपर्छ होइन?
बनाना र तपाईँको चक्लेटको मिक्स फ्लेभर आएको छ होइन, त्यो हिसाबले नयाँ टेस्ट आएको छ।
तर यो 34 रुपिज हो सबै गरेर।
थाहा छ, आइस पग्लिनुपर्छ, बोकेर हिँडाउँछु है। ल ल ल साथी हो, यस्तै हो नि। अब यो चाहिँ तपाईँको यसरी तपाईँको कम्बो बनाएर खानुपर्छ होइन, किनभने गर्मी ठाउँ छ थाइल्यान्ड भनेको एकदम गर्मी ठाउँ छ। गर्मी ठाउँमा यस्तो आइस र कम्बो बनाएर खाँदै तपाईँको बाटोमा हिँड्नुपर्छ है साथीहरू। ल ओके साथीहरू, हामी रुम आइपुगेको छौँ। रुम चाहिँ यस्तो छ बेबी।
Wow, it's so pretty, it's so big. Wow, I like this. Big mirror, big bed. Wow.
आज हामी फुकेटमा छौँ साथी हो। फुकेटको पहिलो रात। हाम्रो रुम चाहिँ यस्तो छ है।
Wow, baby! Baby, come here.
अनि यहाँ हेर्नुहोस् है, बेड पनि तपाईँको किङ साइज बेड छ, Table छ, यहाँ तपाईँको टिभी छ।
Baby, come here, come here. Baby, come here. Baby, come here.
हजुर, यहाँ मेरो बुढीलाई के भयो? ओ
Wow! Yeah! Yeah! Bathtub, bathtub.
बाथटब छ साथी हो,
अब ऊ 7-Elevenबाट बाथटबमा लाउँछ नि त, उयो जिजी आउने, त्यो ल्याउनु पर्छ ल।
र बाटो पनि छ साथी हो, यस्तो छ है।
बेबी, 7-Elevenबाट त बाथटबमा आउँछ नि, फिजी जिजी जिजी गर्ने, त्यो ल्याउनु पर्छ ल।
ल अब हामी यहाँ
बेबी, कक्रोच पनि रहेछ।
हजुर हो र, खै कक्रोच यो चाहिँ। अनि हामीसँग एसी पनि छ साथीहरू होइन, एसी चाहिँ अन गरिहालौँ। ओके
बेबी, भोलि पनि यहीँ बसौँ।
होइन, किन त? एनिवे साथीहरू, यस्तो छ रुम होइन, म्यासिभ छ, ताल साल पनि छ। आज हाम्रो पहिलो फुकेट राति नाइट। ल बेबी, यहाँ हेर न के छ।
देख्दै होला है, त्यो मलाई दिएको होला है भर्खरै।
ए ल साथीहरू, यस्तो छ है जिन्दगी। फ्रिज पनि छ, फ्रिजमा चाहिँ के छ हेरौँ। ए फ्रिजमा पानी राखिदिएको रहेछ। ल साथी,
तातो पानी पनि रहेछ। अब त रामेन भरे खान्छु म त।
ओके ल। उफ।
कति रुपियाँमा अरे बेबी?
अनि उयो साथीहरू, हामीलाई यहाँ कफी पनि एभाइलेबल रहेछ। यहाँ चाहिँ हेर्नुहोस् है, कफीहरू पनि एभाइलेबल गरिदिएको छ।
अब
बाउन्सी बेड पनि बाउन्सी रहेछ। वाउ, क्या बाउन्सी बेड त,
ओइ भाँचे
बाउन्सी बेड हो क्या, माझेन हो र।
भाँच्यो भर्खरै क्याकबाट।
ल